नमस्कार साथीहरू, नेपालको राजनीतिमा पछिल्लो समय एउटा नाम धेरै चर्चामा छ, त्यो हो वालेन शाह। र्‍यापरबाट इन्जिनियर अनि इन्जिनियरबाट काठमाडौं महानगरका मेयर बनेका वालेन शाह आज युवाहरूको लागि आशाको प्रतीक बनेका छन्। धेरै मानिसहरूले अहिले प्रश्न सोधिरहेका छन्, के वालेन शाह भविष्यमा नेपालको प्रधानमन्त्री बन्न सक्छन्? यस, सक्छन्। आजको भिडियोमा हामी जान्नेछौँ उनको बाल्यकालदेखि राजनीतिसम्मको पुरा यात्रा। वालेन शाहको पुरा नाम बालेन्द्र शाह हो। उनको जन्म सन् 1990मा काठमाडौँमा भएको हो। सानैदेखि उनी निकै जिज्ञासु र प्रतिभाशाली विद्यार्थी थिए। पढाइसँगै उनी सङ्गीत र सृजनात्मक कामहरूमा पनि रुचि राख्थे। उनले सिभिल इन्जिनियरिङ अध्ययन गरे। इन्जिनियरिङ पढ्दा पनि उनले समाजका समस्याहरूलाई नजिकबाट बुझ्ने मौका पाएका थिए। यसले उनको सोचमा ठूलो प्रभाव पार्यो। राजनीतिमा आउनुभन्दा पहिले वालेन शाह नेपाली र्‍याप सङ्गीतमा निकै चर्चित थिए। उनका गीतहरूमा सामाजिक समस्या, भ्रष्टाचार, राजनीतिक अवस्था, युवाहरूको आवाज स्पष्ट रूपमा देखिन्थ्यो। उनको गीत सुन्ने धेरै युवाले उनीभित्र फरक सोच भएको नेता देख्न थालिसकेका थिए। सन् 2022मा एउटा ऐतिहासिक निर्णय भयो। वालेन शाहले कुनै ठूलो पार्टी बिना स्वतन्त्र उम्मेद्वार भएर काठमाडौं महानगरपालिकाको मेयर पदमा चुनाव लड्ने घोषणा नै गरे। सुरुमा धेरै मानिसहरूले यो असम्भव ठाने, किनभने नेपालमा पार्टीको शक्ति धेरै बलियो हुन्छ। तर युवाहरूको कुरा, ठूलो समर्थन र जनताको विश्वासको कारण वालेन शाहले चुनाव जितेरै छाडे। यो जित नेपालको राजनीतिमा ठूलो सन्देश थियो। मेयर बनेपछि वालेन शाहले काठमाडौँ सहरमा धेरै परिवर्तन ल्याउने प्रयास गरेका छन्। उनका केही चर्चित कामहरू जस्तै अवैध संरचना हटाउने अभियान, फुटपाथ खाली गराउने, सहर सफा बनाउने, डिजिटल प्रणालीको प्रयोग, भ्रष्टाचार विरुद्धको कडा कदम चालेका थिए। यी कामहरूले उनलाई झन लोकप्रिय बनाएको थियो र आज धेरै नेपालीहरूले वालेन शाहलाई भविष्यको ठूलो नेता मानिरहेका छन्। युवा सोच र इमान्दारी र काम गर्ने शैलीका कारण उनीप्रति जनताको विश्वास बढिरहेको छ। तर प्रधानमन्त्री बन्ने यात्रा लामो र चुनौतीपूर्ण हुन्छ र यो भर्खरै भएको प्रतिनिधि सभा चुनावबाट सम्भव भइसकेको छ। अब हामी वालेन शाहको अहिलेको वास्तविक अवस्थाको बारेमा तपाईहरूलाई केही कुराहरू भन्न जाँदैछु।
People are looking forward to have change. We don't want this corrupt politician to be again as a politician. We want a change. We want to make our Nepal better place to be.
Some of the people, they think that the country is declining even as an independent nation because of corruption, because of the lack of governance in the country. And the RASP, though very new, has been able to give the hope to the people that they can deliver. They know what are the problems here. The organization is very new. They don't have backlogs. And the organization has started to develop its fundamentals, and the way it has been able to deal with the common people, you can see the result now.